कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। सर नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ है तपाईँलाई।
नमस्ते नमस्ते, thank you so much.
अहिले भर्खरै मात्रै श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले चाहिँ एउटा स्टेटस लेख्नु भएछ क्या। त्यो स्टेटसमा चाहिँ के रहेछ भने प्रचण्ड र केपी ओली मिल्न सक्ने, बालेन्द्रमा मिल्दाखेरि के फरक पर्ला, के भन्छन् जनता भन्ने खालको एउटा आशय सहित चाहिँ एउटा स्टेटस लेख्नु भएछ क्या। अनि त्यही कुरालाई तन्काएर यहाँ हर्क साम्पाङका विरोधीहरूले कतै न कतै फरक तरिकाले फरक कोणबाट छलफल थालिसकेको देखियो। तपाईँले के बुझ्नुहुन्छ यो कुरालाई? एकचोटि यहाँबाट जाउँ न आज।
यो आजको सन्दर्भलाई तरताजा बनाउने क्रममा हिजो फुटेर नदीको दुई किनार चाहिँ भएका नेकपा बनाउँदा सह क्याप्टेनको रूपमा, को पाइलटको रूपमा देखा परेका तत्कालीन शक्तिशाली नेकपाका दुई नेता केपी शर्मा ओलीज्यू र प्रचण्डजीले संयुक्त रूपमा कार्यक्रम गरेको कुरालाई उहाँले पुनः स्मरण गर्नुभएको हो र विद्यादेवी भण्डारीज्यूलाई रानु बनाएर, न्युक्लियस बनाएर पुनः कम्युनिस्ट, सम्पूर्ण कम्युनिस्टहरू एक ठाउँमा आउने गरी चाजोपाजो मिलाएको कुरालाई व्यङ्ग्य गरेको हो या स्वागत गरेको त्यो बुझ्न बाँकी छ, होइन?
हजुर। हजुर।
साथमा उहाँले नेपालको राजनीतिको शान्त तलाउमा एउटा ससानो ढुङ्गा पनि हान्नुभयो, किनभने रास्वपाको महाधिवेशनपछि दुई दिन भयो खासै राजनीतिक हलचलकारी कुनै न्युजहरू आएको छैन।
हो।
यो बिचमा चकाचौध गर्ने स्टन्टबाजहरूले कसैलाई पक्राउ पनि गरेका छैनन् र कुनै चमत्कारिक घटना नघटेको अवस्थामा अब हात चिलायो, मिडिया ट्रायल पनि गरौँ अनि कतिपय घन्टीवालाहरूको, अल्गोरिजमवालाहरूको नाडी पनि छामौँ भनेर यस अगाडि पनि यस्ता मिडिया ट्रायल उहाँले गर्नुभएको थियो।
हो।
बालेनजी र म मिल्दा कस्तो हुन्छ भनेर सोध्नु भएको थियो। अहिले पनि उहाँले यो भन्न खोजे यसो हुनसक्छ, प्रचण्ड र केपी शर्मा ओलीज्यू मिल्दा अलि अननेचुरल हुन्छ, जसरी बालेन शाहजी र म मिल्दा पनि अननेचुरल हुन्छ भन्न खोजे हो कि, अथवा हामी मिल्छौँ है, ए मिल्छौँ नि भनेर वक्रोक्ति हुन्छ नि, हो व्यङ्ग्योक्ति गर्न खोजेको पनि हुनसक्छ। यो उहाँको सेन्स अफ ह्युमर पनि हुनसक्छ। उहाँको अभिव्यक्ति बुझ्न एक्स्ट्रा अर्डिनरी माइन्ड चाहिन्छ, सरल मान्छेले उहाँको भाषा बुझ्दैन।
हजुर। कतै शक्तिको
यो यसमा भुलभुलैयामा के पर्नु हुँदैन भने आइडियोलोजिकल रूपमा आकाश जमिनको फरक भएका एकजना नवउदारवादी, कर्पोरेट पुँजीवादी, दक्षिणपन्थी अनि त्यसपछि सिंहदरबार जगाउने कुराको परिकल्पनाकार, अर्को देश बनाउनुपर्छ, सोसलिस्ट मोड अफ प्रडक्सनमा लानुपर्छ, हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा जानुपर्छ भन्ने, अनि एकजना सुकुम्बासी बस्ती तोड्नको लागि मानवता विरोधी बुलडोजर प्रयोग गर्ने, अर्को बुलडोजर प्रयोग हुँदाखेरि रुने, गरिबहरूको आँसुमा रुने, एकजना गरिब मारा बजेट ल्याउनको लागि नेतृत्व गर्ने, अर्को चाहिँ गरिब मारा बजेट विरुद्ध खडा हुने, एकजना राष्ट्रियताको विषयमा गरेको भयङ्कर ठुलो ब्लन्डर विरुद्ध उभिने। तपाईँले संसदको रेकर्डबाट यो हटाउनै पर्छ, नेपालले एक इन्च पनि जमिन मिचेको छैन खबरदार भनेर भन्ने हर्क साम्पाङ। अर्को चाहिँ होइन जमिन मिचेकै हो भन्ने कुराको परोक्ष रूपमा पूर्वपक्ष गर्दै चितवनको सम्मेलनमा घिसेपिटे कुरा गरे पनि संसदको रेकर्डबाट नहटाउने। अनि त्यसपछि मैले भुल गरेँ, म प्रधानमन्त्रीको हैसियतले भन्न चाहन्छु नेपालले एक इन्च पनि जमिन मिचेको छैन, तर भारतले बरु नेपालको भक्तपुर जिल्ला जत्तिकै ठुलो सरहद, मतलब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 80,000 हेक्टर जमिन मिचेको छ भनेर संसदमा आएर क्षमा याचना नगर्ने प्रधानमन्त्री बालेन शाह र हर्क साम्पाङज्यू, एकजना अहिलेको प्रधानमन्त्री, अर्को भविष्यमा म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश चलाउँछु भन्ने चिन्तन राख्ने, एकजना डिप स्टेटको सुरुङ ब्ल्याक होलमा छिरिसकेको, एकजना एमसिसी कार्यान्वयन गर्नु हुँदैन खबरदार र SPP state partnership programme pass गर्न पाइँदैन भनेर खबरदारी गर्ने, यो दुई बिचमा सम्बन्ध गाँसिनु भनेको चन्द्रमा धरतीमा ओर्लिनु सरह हो।
ए अँ, भनेपछि उहाँले जुन स्टेटस लेख्नुभयो यो चाहिँ एउटा सार्काजमको रूपमा।
धरती मलाई लाग्छ यो सिर्फ एउटा मिडिया ट्रायल हो, सिर्फ एउटा सोसियल मिडिया ट्रायल हो।
ओके।
यसबाट उत्पन्न हुने तरङ्ग उहाँले छाम्न खोज्नु भएको छ। अब राजनीतिक नबुझ्नेहरू त हिजो पनि यस्ता कुरामा थप्पडी बजाउँथे, कोहीले नाक खुम्चाउँथे, कोहीले अहिले पनि गर्छन्, त्यो गरिरहन्छ। तर मेरो विचारमा चाहिँ उहाँले यो सोसियल मिडिया ट्रायल गरेको, मान्छेको नाडी छामेको, त्यति भनेको भरमा फेरि कति त हर्क साम्पाङलाई महान भन्न थालिसक्यो। त्यति भनेको भरमा हेर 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 हिजो हामीले यत्रो साथ दिएको राष्ट्रियताको लडाइँमा हामी आफैले जोखिम मोलेर बालेनकै मान्छेबाट हामी कमेन्टमा त्यहाँ गाली खान्थ्यौँ, त्यो रिक्स मोलेर पनि हर्कज्यूलाई काँध थामेका हामीलाई आज उहाँले बिचैमा अलपत्र पारेर धोका दिन खोज्नु भएछ भनेर कति मिडियाकर्मी, कति सोसियल मिडियाकर्मी, कति अब सर्वसाधारणले चित्त दुखाएको पनि देखियो, भोटर्सहरूले चित्त दुखाएको देखियो। यो उहाँले त्यही बेलामा गर्नुभएको छ जतिखेर धरानको स्मार्ट बस पार्क को उद्घाटन गर्ने सिलसिलामा उपमेयरले उहाँमाथि कृतज्ञता र बैगुनी चरित्र देखाउनु भएको छ। र मलाई जहाँसम्म लाग्छ यो सिर्फ एउटा हर्क साम्पाङले गरेको ठट्टा सिवाय केही पनि होइन।
होइन यो
उहाँ बालेनसँग किमार्थ मिल्नुहुन्न, मिल्नु पनि हुँदैन। जुन दिन उहाँले मानौँ हाइपोथेटिकल कुरो 0.1% मिल्नुभयो भने हर्क साम्पाङज्यूको राजनीति एक मिनटमा सिद्धिन्छ। उहाँको साख त अहिले सडकमा हर्क साम्पाङलाई बदनाम गर्दै हिँडेका एकजना टपोरीको भन्दा तल गिर्छ,
ओके, तपाईँले
किनभने त्यो टपोरी त बरु यता र उता गर्न सक्छ, तर हर्क साम्पाङलाई त्यो म्यान्डेट छैन। अब फेरि राजनीतिक हिसाबले पनि उहाँ एउटा पार्टीबाट जित्नु भएको छ, कसरी यता आउन मिल्छ?
नैतिकताले पनि दिँदैन। हो हो।
उहाँ त विपक्षी दलको नेता।
मैले तपाईँलाई धरानतिरै लगेँ कि तपाईँले अघि चस्स छुवाउनु पनि भयो। धरानका उपमेयर वा अहिलेका काबा मेयर ऐन्द्र विक्रम बेगाजीले एउटा ऐतिहासिक जस्तै काम गर्नुभयो। धरानको हकमा त्यो ऐतिहासिक नै हो, जुन चाहिँ धरानले स्थापना भएको लगभग 100 वर्षको हाराहारीमा पेरिफेरीमा बल्ल एउटा bus park, smart bus park पायो। त्यो पनि कतै न कतै हर्क साम्पाङको नेतृत्वमा धरान रहेको बेला त्यो बस पार्क निर्माणको चाहिँ त्यसले अलिकति द्रुत रूपमा द्रुत गति लिएर अहिले लगभग हिजो त्यसलाई उद्घाटन गरियो। त्यहाँनिर त्यो क्षेत्रको माननीय वा एउटा सांसद प्रतिनिधि सभा सदस्य भएको आधारमा पनि उनलाई डाक्न पर्ने नभएर उनी पूर्व नगरका नगर प्रमुखको हैसियतमा पनि उनलाई डाक्न पर्ने, ऐन्द्र विक्रम बेगाले उहाँलाई चाहिँ स्वाट्टै पाखा लगाइदिनु भएछ क्या। यो के हो, के भइरहेछ पुण्य सर, कसरी हेर्नुभयो यो घटनालाई तपाईँले?
Pirates and Imperial, New and Old, Media Control, Understanding Power जस्तो विश्वप्रसिद्ध कृतिका लेखक, महान भाषाविद, अमेरिकन सत्ताको हरदम बागी विश्वप्रसिद्ध एकाडेमिक्स विद्वान नोम चोम्स्कीले एउटा प्रसङ्गमा भन्नुहुन्थ्यो क्या, यो बडो चर्चित सङ्कथन छ र यो मेगा न्यारेटिभ्स, ग्रान्ड न्यारेटिभ्स हो भनेर पनि मैले उहाँको यो भनाइलाई एकदमै हृदय खोलेर सम्मान पनि व्यक्त गर्छु। उहाँले के भन्नुभएको छ भने थर्ड वर्ल्ड कन्ट्रीको सबभन्दा ठुलो आइरनी के हो भने नि, यहाँ करणी र कथनीको बिचमा अन्तर हुन्छ। हुँदा हुँदा फर्स्ट वर्ल्ड कन्ट्रीको ट्रम्पले पनि त्यही आत्मसात गर्नु हो। करणी र कथनी भनेर के हो भने मुखले प्रगतिशील, त्यो चाहिँ कथनी भयो।
ओके।
म त समाजवादमा विश्वास गर्छु, म मानवतावादमा विश्वास गर्छु, म प्रगतिशील हुँ, म देशभक्त हुँ भन्ने, बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार, भित्रभित्रै तपाईँको हावा खुस्काउने, भित्रभित्रै लम्पसार पर्ने, पुँजीवादमा निर्लिप्त हुने, अनि समाजवादी आधारशिला भङ्ग गर्ने, बाहिर बाहिर आदर्श देखाउने, हामी डेमोक्राट छौँ, हामी मिल्न सक्छौँ, हाम्रो हृदय ठुलो छ भन्ने आयन्द्रजी जो जनयुद्धको पृष्ठभूमिबाट आउनुभयो। अब उहाँलाई हर्क साम्पाङज्यूका स्मृतिका हरेक चिनुहरू मेट्न मन लागेको रहेछ, जुन किमार्थ सम्भव छैन।
ए अँ,
हर्क साम्पाङज्यूको ठोस पहल नभइदिएको भए सायद यति छिटै र यो रूपमा धरानको स्मार्ट बस पार्क आज उद्घाटन गर्ने दिन नआउन सक्थ्यो, त्यो पछाडि धकेलिन सक्थ्यो या स्मार्ट बस पार्क नबन्न पनि सक्थ्यो।
ए अँ, हो,
अनि कार्यवाहक मेयरज्यूले यो कुरा पनि भुल्नु हुँदैन कि हर्क साम्पाङ राष्ट्रिय राजनीतिमा हनुमान जम्प मारेर, छलाङ मारेर संसदमा उक्लिएको हुनाले, नेता विपक्षी भएको हुनाले नै उहाँले कार्यवाहक मेयरको चिट्ठा प्राप्त गर्नुभयो होला।
हो, हो,
उहाँको मनमा एउटा ठुलो तुस होला, राजनीति गर्नेले तुस पाल्नु हुँदैन। हर्क साम्पाङज्यू लन्डन जाँदाखेरि कार्यवाहक मेयर मलाई छोडेन, अब त्यहाँको वडाध्यक्षलाई छोड्यो, म उपमेयर, मलाई अपमान गर्यो भन्ने कुराले उहाँको हृदयमा ठुलो ठेस लागेको होला, त्यसको बदला लिन खोज्नु भयो होला।
त्यो मात्रै कि यता रासोपा, सुन्नुहोस् है, त्यो मात्रै कि भन्नेले त के पनि भनेको सुन्यो भने यता रासोपाको महाधिवेशनमा हर्क साम्पाङ नगएको कारणले त्यतातिर पनि किन बोलाइदिने भन्ने खालको चाल पनि चले भन्छन्। तर फेरि त्यो पूर्व कोशी प्रदेशका इन्चार्ज भनिने गोमा तामाङले स्टेटसमा फेरि पनि हर्क साम्पाङको पक्षमा वकालत गरिन्। के रहेछ यो?
त्यो त यस्तो हो, दिल्लीमा पानी पऱ्यो भने नेपालमा छाता ओढे जस्तो, वा वासिङटन वा बेजिङमा जाडो बढ्यो भने यता एसी खोले जस्तो हो। यो असान्दर्भिक कुरा हो।
ए अँ
उहाँ चितवनमा आफ्नो कारणले जानुभयो भने त्यो फिलोसफिकल कुरा, त्यो राजनीतिक सम्मेलन हो।
अँ
यो भनेको एउटा विशुद्ध विकास निर्माणको प्रोजेक्टको कुरा हो। त्यसकारण यो मेल खाँदैन, किमार्थ कतै यसको सालनाल जोडिँदैन। अब कुरा गरौँ स्मार्ट बस पार्क। वर्षौँदेखि धरानेहरूले एउटा सपना पालेका थिए, हाम्रो सहरमा पनि एउटा सुव्यवस्थित बस पार्क होस्, जो सुविधा सम्पन्न होस्, स्मार्ट होस्, त्यहाँ आइटीबाट सुसज्जित होस्, त्यहाँ फ्री वाइफाई जोन होस् आदि इत्यादि परिकल्पना गरेका थिए।
हो हो हो
आज त्यो सपनाले साकार रूप लिएको छ। पूर्वको सुन्दर नगरी जसलाई नेपालको हङकङ वा सिङ्गापुर पनि भनिन्छ, लाउरेहरू सुन्दर हृदय भएका मानिसहरू बसोबास गर्ने, किराँतीहरू बसोबास गर्ने धरान यसै पनि मुस्कुराइरहेको एउटा सहर हो र त्यो सहरको सौन्दर्यलाई चार चाँद लगाउने गरी अहिले बस पार्कको समुद्घाटन हुँदा हर्क साम्पाङज्यूलाई नबोलाउनु भनेको चाहिँ छोरीको विवाहमा बुवालाई निम्ता नगर्नु, के अरे काकालाई निम्ता नगर्नु जस्तो हो कि।
ए है
छोरीको काकाको कत्रो अधिकार हुन्छ आफ्नो भतिजीलाई कन्यादान गरौँ।
हो
बाबुबाउको रिस होला, तर काका त्यो जग्गेमा जसरी पनि आउन चाहन्छन्। अनि निम्तै नगएपछि त घरमा रोएर बस्नु बाहेक विकल्प केही पनि हुँदैन, होइन?
हर्क साम्पाङले त फेरि स्टेटसमा त्यो विषयलाई कसरी मेन्सन गर्नुभयो भने विभिन्न समयका कालखण्डका पूर्व प्रधानमन्त्रीहरू र विभिन्न कालखण्डमा धरानलाई नेतृत्व गर्ने स्थानीय नेताहरू अर्थात् मेयरहरूको मजाले इभन ऐन्द्र विक्रम बेगालाई पनि उहाँले बधाई नै दिनुभएको छ नि।
अब हो नि, होइन, त्यो त पोलिटिकल कल्चर हो, हृदयको कुरा हो। तपाईँको हृदय कुखुरे छ कि जसलाई चिकन हार्टेड भनिन्छ, ढुकुरे छ कि तपाईँको छाती मनुष्यको जस्तै फराकिलो छ होला, छाती उहाँको 42 इन्चकै होला, तर हृदय धड्किने हृदय चाहिँ उहाँको साह्रै सानो छ कि, चित्त माखाको पित्त जस्तै छ कि, होइन?
अँ अँ
नभए अब धरानमा हर्क साम्पाङका हरेक स्मृतिका पदचिन्हहरू मेट्छु भनेर उहाँ लाग्नुहुन्छ भने अझ हर्क साम्पाङको नाम स्वर्णिम अक्षरले लेखिँदै जान्छ।
अनि सुदूरपश्चिम दार्चुलाको
याद गर्नुहोला, इतिहास समयले तपाईँलाई त्यतिखेर बदला लिनेछ।
सुदूरपश्चिमको दार्चुलासम्म हर्क साम्पाङलाई मानिसहरूले जिउँदो भन्नेहरूले जे सुकै भन्ने तापनि जिउँदो भगवान, जिउँदो ईश्वरसम्म भन्नेको सुनियो क्या। के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त भनिहाल्छन्, इज्जत गर्छन्, सम्मान गर्छन्। पूर्वमा उदाएको एउटा जुनले पश्चिममा उज्यालो छर्छ भने त्यो जुनको त पूजा हुन्छ नि। म यसलाई अन्यथा लिन्न। यहाँ पातबहादुरहरू प्रशस्त देखिए,
हजुर। अहिले तपाईँ र मैले
गफ लडाएर खाने निकै देखिए। अब म धरानमा फर्किन्छु।
हजुर। अँ
तपाईँ हर्क साम्पाङलाई यति धेरै नहेप्नुहोस्।
अँ
हुन त मैले कुकुरसँग तुलना गरेको होइन, लात्तीले हानेको कुकुर भँडारमा जान्छ।
अँ हो
सङ्कट पनि कति, सडकको एउटा टपोरी, सडकको एउटा भुइँफुट्टा अटेन्सन सिकर भएर हर्क साम्पाङलाई नाना थरीको गाली गरेर हिलो छ्यापेर आफ्नो क्यारियर बनाउन खोजिरहेछ।
ए अँ
अब अर्को सेताममै हिउँदै कपाल फुलेको दारी फुलाएका, भ्रष्टाचारको मुद्दा सर्वोच्चमा विचाराधीन भएका अर्का एकजना कुसुले उहाँको निजी पारिवारिक जिन्दगीमा घुसपैठ गरेर निजी जिन्दगीका फोटाहरू ल्याउँदैछन्।
अँ अँ अँ
उनको छोरीको रे के रे के रे परिवार खिचातानी आदि इत्यादि। ए बाबा, सी जिनपिङको पनि त आफ्नो जिन्दगी थियो नि त।
थियो।
उहाँको एउटा सम्बन्ध टुट्यो, अब अर्को सम्बन्ध गाँस्टो भयो। चिनिया मिडियाले, ग्लोबल मिडियाले, इन्टरनेसनल मिडियाले, डिप स्टेटका मिडियाले त उछाल्छ, भारतीय मिडियाले अनावश्यक बवाल गर्छ।
हो अँ
शत्रु आफू भारतले आफूलाई शत्रु ठान्छ नि त चाइनाको, उसले त्यो गर्नु अस्वाभाविक होइन।
हो हो
तर चाइनामा सी जिनपिङका असहमति राख्नेहरूले पनि त्यो लेख्दैनन् भने हर्क साम्पाङज्यूको निजी जिन्दगीमा चियो चर्चो गर्नुपर्ने किन? त्यो त साइबर बुलिङको केस पनि हो। त्यसरी दुःख दिइरहेको बेलामा संसदमा पनि ख्याउ ख्याउ गरेका छन्। यता देश बच्नुपर्छ, डिप स्टेट रहनु हुँदैन, मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको हितमा छैन, एसपिपी पास गर्नु हुँदैन भनेर दह्रो खरान अडान लिएको बेला डिप स्टेटबाटै जिउ ज्यान असुरक्षित भएका र वास्तवमा कुरा नबुझ्ने भेडाहरूद्वारा भ्याभ्या भ्याभ्या गर्दै डिस्टर्ब गरिएका हर्क साम्पाङलाई कति ठोक्छ हो। एउटा कुरा ख्याल गर्नु, म प्रधानमन्त्री हुन्छु भनेर उहाँले भन्नुभएको छ नि, I have a dream टाइपले उहाँले सपना देख्नु भएको छ। धेरै खेद्नु हो भने एक दिन उहाँ त्यही ठाउँमा पुग्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री म हुँ, मलाई सम्मान गर भन्नै पर्दैन, उहाँले आफसे आफ जानुपर्ने हुन्छ। म भ्लादिमिर पुटिनलाई सम्झिन्छु। त्यो पुटिन जो गोर्बाचोभको ढोकामा 6 घन्टा धरना दिए, यही आशमा कि उनी जर्मनी एकीकरण हुँदा बर्लिनको पर्खाल ढल्दा केजीबीको तर्फबाट पूर्वी जर्मनीमा उनी इन्टेलिजेन्समा थिए, कर्नेल सभाको पदमा थिए। उनको अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी नलेजको कारण म वेस्ट जर्मनीको, त्यतिखेरको जर्मनीको म राजदूत हुन सक्छु कि भनेर गएको। भगवान्लाई अर्कै कुरा मन्जुर रहेछ, नियतिलाई भविष्यमा उनलाई राष्ट्रपतिको रूपमा देख्नुपर्ने रहेछ। एमगेनी प्रिमाकोभसँग कैयौँ कप कफी खाएर बसेका गोर्बाचोभ पुटिनको अनुहार हेर्दा अलक्षिण लाग्छ भनेर अर्को ढोकाबाट निस्किए। 6 घन्टा कुरेका पुटिनले त्यो दिन फैसला गरे, गोर्बाचोभ तपाईँ जुन कुर्सीमा बस्नुभएको छ मेरो भविष्यको गन्तव्य त्यहीँ पुगेर टुङ्गिन्छ। आज हेर्नुहोस्, नोबल पुरस्कार त गोर्बाचोभलाई दिए, पेरेस्ट्राइका र ग्लासनोस्त भन्ने पुँजीवादी कार्यक्रम ल्याएर सोभियत युनियन विघटन गरेर रुसमै तब्दिल गराउँदा, तर पुटिनले आज संसारको एउटा महानतम राजनेताको उपाधि प्राप्त गरेका छन्, रसियाको ग्लोरी फर्काएका छन्। इतिहासमा जारशाही स्टालिनको पनि उनले रेकर्ड तोडिसके। 1999 डिसेम्बर 31देखि आजका दिनसम्म पनि रुसको कमान्ड कन्ट्रोल सारा उनको हातमा छ। एक कार्यकाल प्रधानमन्त्री भए, नत्र लगातार राष्ट्रपति भए, संविधानले दिँदैन थियो। नजाने सी जिनपिङ र पुटिनलाई त आजन्म त्यहाँका जनताले शासकको रूपमा देख्न चाहेका होलान्। भगवान्ले चाहेमा आगामी कैयौँ वर्षसम्म उनी त्यहाँको राष्ट्रपति रहनेछन्। मैले भन्न खोजेको कुरा के भने त्यति नहेप्नुहोस्। हिजो मलाई सम्झना छ तिनै तिलक राई, हुन त अहिले उनले राम्रो कुरा गरेका छन्, मनोज म्याङबोको पनि राम्रो स्टेटमेन्ट छ, मन्जुजीको पनि राम्रो छ। त्यहाँ आइन्द्राजी बाहेक, उपमेयर बाहेक सबैले स्वागत गरेका छन्। हर्क साम्पाङज्यूमाथि इतिहासमा कृतज्ञता छ भनेका छन्। तिलक राईले जित्ने बेला रहेछ, तारा सुब्बाको मृत्यु भएको थियो।
हो हो हो।
म नेकपा एमालेको मेयरको उम्मेदवारलाई मद्दत गर्न यहाँबाट गएको थिएँ। एउटा यस्तो युवक नौजवान जो एक्लै उभिएको छ भानुचोकको छेउमा, सुन्ने सुन्ने दर्शक श्रोताहरू बटुवा छन्, तर उहाँले गरेको त्यो ल्यान्डमार्क स्पिच आज पनि मलाई सम्झना छ।
हो, टेम्पोमा। उहाँले के भन्नुभएको थियो अलिकति दोहोऱ्याइदिनुहोस् त।
कसैलाई मैले सोधेँ, होइन यो देश बच्नुपर्छ, धरान विकसित हुनुपर्छ, धरान काकाकुल भयो, प्यासी भयो, खाने पानी खानुपर्छ भनेर भनिरहनु भएको थियो। अब त्यो चुनावी मेनिया लागेको त्यही बेलामा फेरि उहाँ जमानत पनि जोगाउन सक्नु भएन।
हो।
त्यहाँ अर्कै दक्षिणपन्थी हावा चलेको हुनाले तिलकजीले जित्नुभयो, पछि रक्ताम्य हुनुभयो। धेरै पछि औपचारिक रूपमा उहाँसँग मेरो परिचय भएको, त्यसको 2-3 वर्षपछि कसैले मेरो कानमा फुसफुसायो, उहाँ साहित्यकार पनि हो, बेजोड मान्छे हो, गीत पनि गाउनुहुन्छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ र धराने जनताले चिन्ने हो भने भविष्यको मेयर पनि हो भन्नुभएको थियो।
हो।
नभन्दै उहाँको जिब्रोमा सरस्वती बसेको रहेछ। त्यसको 3 वर्षपछि मेयरको रूपमा उहाँसँग परिचय गर्न पाइयो।
हो।
अब उहाँले सपना देख्नुभएको छ, म प्रधानमन्त्री हुन्छु, सांसदमा पनि जित्नुभयो। यो सपना देख्ने अधिकार छ। उहाँले थोरै म नोबल पुरस्कार पाउँछु, संयुक्त राष्ट्रसङ्घको महासचिव बन्छु त भने होइन नि, म देउता बन्छु भने होइन नि, खिसी टिउरी नगर्नुहोस्।
होइन होइन।
र मलाई श्री स्वस्थानी व्रतकथाको एउटा प्रसङ्ग याद आयो। सतीदेवीले भन्छन्, भगवान श्री महादेव बिना यो यज्ञ पुरा होला। पछि तिनै दक्ष प्रजापतिलाई शिवजी त भगवान महादेव त एकदम रिसा पनि हुनुहुन्थ्यो, सङ्घारकर्ता हुनुहुन्थ्यो। अति नै भएर निन्दा गरिसकेपछि उहाँले धड अलग गरिदिनु हो, शिर अलग गरिदिनु हो। अब यहाँ भनाइ छ नि, टाउको झोलामा शरीर खोलामा भने जस्तो उहाँको टाउको र शरीर अलग भएपछि बिरेणीले धेरै शोक गरिन् र उनले बोकाको टाउको जोडेर दक्ष प्रजापतिको स्वरूप बनाइदिएका थिए।
खोलामा, ओके।
अब यस्तो नहोस्, किनभने हिंसा त उहाँले गर्नुहुन्न।
अब म त
भनाइको मतलब हर्क साम्पाङ जसले धरानमा विकासको शिलान्यास गर्नुभयो, धरानका प्रत्येक इँटा इँटामा उहाँको सपना खोपिएको छ। उहाँको शरीर काठमाडौँ होला अथवा उपत्यका बाहिर होला, मन त चरी झैँ भर्र उडेर धरान जान्छ।
हो नि, उहाँ अस्ति रोपेर आएका बिरुवाहरू देखाउँदै हुनुहुन्थ्यो उहाँको आफ्नो सामाजिक सञ्जालबाट।
धरान जहाँ उहाँले आफ्ना जवानीका दिनहरू जवानीका ती स्वर्णिम पलहरू बिताउनु भएको त्यो धरान, त्यो सुन्दर नगरी धरानले उहाँलाई हमेसा मिस गर्छ। धरानेहरूले आज आएन्द्रजीलाई के भनिरहेका छन्? तपाईँले कृतज्ञता देखाउनु, तपाईँले इतिहास मेट्न सक्नुहुन्न।
ओके।
जसरी सोसियल मिडियाबाट कसैले युट्युबबाट पुण्य गौतमको नाम हटाउँछु भन्ने मूर्खता गर्छ भने ऊ आफै डिलिट हुन्छ। त्यस कारणले जसरी मुभीबाट Rajesh Hamal, Amitabh Bachchan, Brad Pitt, Tom क्रुजको नाम हटाउन सकिँदैन, एन्जेलिना जोली हो नगर्नु, एन्जेलिना जोली, करिश्मा मानन्धर अथवा ऐश्वर्या रायहरूलाई मुभीबाट हटाउन सकिन्छ?
तपाईँले भन्न खोज्नु भएको हत्केलाले घामलाई सूर्यलाई छेक्ने प्रयास नगर्नु भन्नु खोज्नु भएको। ओके।
सकिँदैन।
कदापि पनि सकिँदैन।
त्यसै गरी हर्क साम्पाङलाई धरानको राजनीति राष्ट्रिय राजनीतिबाट ओझेल पार्छु, उहाँका स्मृतिका पदचापहरू हटाउँछु भन्नुभयो भने नि तपाईँलाई नै समयले, इतिहासले राजनीतिक रङ्गमञ्चबाट 12औं खेलाडी बनाएर गलत्याउनेछ, याद गर्नुहोला।
आज एउटा अर्को घटना पनि घटेको छ क्या पुण्य सर, तपाईँ आफैले पनि कतै न कतै त्यो विषयमा इनिसिएसन लिनुभयो कि जस्तो पनि लाग्छ मलाई, किनभने तपाईँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ होइन।
प्लिज भन्नु।
विद्यादेवी भण्डारी बिचमा प्रचण्ड एकातिर, एकातिर केपी ओली, एकातिर माधव नेपाल, एकातिर झलनाथ खनाल, पाँचजना मूर्धान्य व्यक्तित्वहरू चाहिँ जो नेपालका कम्युनिस्ट अगुवाहरू, कम्युनिस्ट नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू चाहिँ एउटै मञ्चमा उभिएको दृश्य हेर्न लायक थियो। के भन्नुहुन्छ तपाईँ, त्यो के थियो? अलिकति हाम्रा दर्शकहरूलाई सविस्तार बताइदिनुहोस् त।
अब यो त हुनु नै थियो, हुनै पर्थ्यो, अलिक ढिलो भयो। मिल्नु थियो पहिला मिले, टुट्नु फुट्नु हुँदैन थियो, नदीको दुई किनार जस्तो हुनु हुँदैन थियो। आज बोधिसत्व प्राप्त भयो तर धेरै ढिलो भयो। It's too late. यो चुनाव अगाडि नै गर्नु पर्थ्यो। खैर ढिलै भए पनि पुनः बुद्धि पलाएको छ, सबै वाम एक ठाउँ आउनै पर्छ। म भन्छु डेमोक्रेटिक फोर्सेसहरू पनि विभाजित हुनु हुँदैन। प्रतिगमनले गमन सापले चाहिँ फडा उठाउँछ, शिर उठाउँछ र प्रतिगामी राक्षस सल्लाइरहेको यो बेला गरिब दुखी रोगी असहायमाथि इतिहासकै सबभन्दा ठुलो बर्बर अन्याय भएको र हिटलरबाट प्रभावित भएको, इन्सपायर्ड भएको प्रधानमन्त्री जो कालो लुगामा कालै आत्मामा सजिन रुचाउनुहुन्छ, हातमा टिओबीको ट्याटु खोपेका मानिसहरू गृहमन्त्री भएको बेला, देश आर्थिक रूपमा रसातलमा परेको बेला अनुभवी नेताहरू फुटेर हुँदैन, जुट्नुपर्छ। डेमोक्रेटिक इन्स्टिट्युसनहरू पनि बलियो हुनुपर्छ, जुट्नुपर्छ। लाइक माइन्डेड पार्टी र शक्तिहरू जुट्नुपर्छ। हेर्नुहोस्, तपाईँ मेरो सबैको उद्देश्य एउटै छ भने एउटै गन्तव्य किन नहिँड्ने? एउटै गन्तव्य हिँडेपछि सुरक्षा हुन्छ, बल हुन्छ, तागत हुन्छ। अब यो धेरै ढिलो भइसकेको अनुभव पनि कतिले गरेका छन्। विद्यादेवी भण्डारीज्यूलाई नि एक चरण रानो बनाएर, मियो बनाएर नयाँ खालको कम्युनिस्ट ध्रुवीकरण, एकीकरण, यो कम्युनिस्ट मात्रै होइन, वामपन्थी ध्रुवीकरण, यहाँ हर्क साम्पाङज्यूलाई पनि आह्वान गर्नुपर्छ मोर्चामा। समाजवादमा विश्वास गर्ने, सोसियलिस्ट मोड अफ प्रडक्सनमा विश्वास गर्ने, मानवतामा विश्वास गर्ने, सुकुम्बासी बस्ती तोडिएको भए गरिबहरूलाई यो धरतीमै, यो देशमै कुख्यात नर्करूपी होल्डिङ सेन्टरमा राखेर कुहिएको खाना खुवाउनेहरू विरुद्ध एकजुट हुनुपर्ने बेला हो यो। त्यसकारण परिआउँछ भने यो गठबन्धनले भोलि रास्वपा विभाजित होला, के होला। यहाँ म सुन्दैछु गगन थापालाई चाहिँ अमरेश कुमार सिंहलाई छिट्टै जेलको हावा खुवाउने, मुद्दा चलाउने, उनलाई पहिला निलम्बन गर्ने, पछि मुद्दा मार्फत उनीसँग त अकुत सम्पत्ति छ, विकास ठाकुरले पेश गरेको अख्तियारको मुद्दा नै काफी छ उनलाई सिद्ध हुनु हो।
हो हो हो, 20औं वर्ष त उनी माने नै भइसके, मन्त्री बार बार भए उनी।
अब त्यो भएर पनि उनीसँग यति औला दौला अकुत सम्पत्ति हुँदैन। 20औं होइन 50औं वर्ष के भयो,
ब्याट्री गयो, डाउन।
मोबाइल हाल्नु। अब यसलाई टुङ्गाउनु।